खास गरी अहिलेको अवस्थामा तपाईँलाई सबैलाई थाहा छ, नेपाली काङ्ग्रेसको चाहिँ इतिहास लामो चाहिँ छ। नेपाली काङ्ग्रेसले चाहिँ नेपालका सम्पूर्ण राजनीतिक परिवर्तनहरूको नेतृत्व गरेको चाहिँ छ। संविधान लेखनदेखि लिएर हिजोको चाहिँ माओवादीको चाहिँ सशस्त्र युद्धलाई चाहिँ शान्तिमा रूपान्तरण गर्ने कुराहरू नेपाली काङ्ग्रेसले नै गरिरहेको अवस्थामा अब फेरि एउटा नेपालमा चाहिँ ठुलो एउटा चुनौती आएको चाहिँ छ। जुन यहाँले भदौ 23 र 24 गतेको घटना जुन यहाँले सुन्नु देख्नुभयो, त्यो एकदमै अप्रत्याशित थियो, दुःखद थियो र त्यसले चाहिँ धेरै ठुलो चाहिँ एउटा सन्देश दिइरहेको अवस्था चाहिँ छ। खास गरी जेनजी आन्दोलन भने हामीले भन्ने गर्छौँ, त्यो आन्दोलनको चाहिँ पृष्ठभूमिको बारेमा हामीलाई कतिलाई थाहा छैन, तर त्यो घटना घटिसकेपछि त्यो घटनामा चाहिँ हामीले विभिन्न तरिकाले टिका टिप्पणी गरिरहेको अवस्था चाहिँ छ। नेपालमा थुप्रै राजनीतिक परिवर्तनहरू भए। राजनीतिक परिवर्तनसँगै हामीले चाहिँ आर्थिक परिवर्तनलाई चाहिँ अलिकति हामीले आत्मसात गर्न सकेनौँ कि भन्ने मलाई लाग्छ। खास गरी जब हामीले राजनीतिक परिवर्तन पछि मानिसहरूमा चाहिँ समृद्धि आउँछ, हामी युवाहरूलाई चाहिँ रोजगार दिन सक्छौँ, हाम्रो चाहिँ सबै कुराहरू यहीँ नै हामीले सिर्जना गर्न सक्छौँ भन्ने जुन एउटा हाम्रो सोच थियो, हाम्रो कार्यक्रमहरू पनि थियो, तर त्यो हुन सकेन। र युवाहरूले जब यहाँ रोजगार नपाइसकेपछि युवाहरू विदेश पलायन भए। त्यहाँ पलायन भइसकेपछि युवाहरूले चाहिँ आफ्नो देश र त्यहाँको देशसँग तुलना गरे र त्यहाँ धेरै अन्तरहरू देखे र उनीहरूले चाहिँ विभिन्न समयमा यहाँको सरकारले गरेका कामहरू र यहाँका राजनीतिक दलहरूले गरेका कामहरूलाई चाहिँ उनीहरूले चाहिँ नजिकबाट हेरिरहेका चाहिँ थिए। आफ्नो विभिन्न सामाजिक सञ्जालबाट चाहिँ औँलाहरू उठाइरहेको अवस्थामा त्यही पनि केहीहरू कमजोरीहरू रहे र जुन घटना घट्यो, त्यो घटना घटिसकेपछि खास गरी पछिल्लो क्रममा हामीले भन्ने हो भने नेपालमा सुशासन र भ्रष्टाचारका कुराहरू अलिक बढी उठे। सुशासन भनेको हामीले चाहिँ के भने राज्य जहिले पनि हामी सार्वजनिक पदमा रहने मान्छेहरू राज्यका कामहरू कस्ता हुनुपर्छ भने पारदर्शी हुनुपर्छ, जवाबदेही हुनुपर्छ र त्यसले चाहिँ परिणाम चाहिँ दिनुपर्छ। कानुनसम्म राज्य भनेको जहिले पनि कानुनसम्म चल्नुपर्छ भन्ने कुराहरू चलिरहँदाखेरि फेरि नेपालमा चाहिँ ठुल्ठुला भ्रष्टाचारका कुराहरू आए। ती भ्रष्टाचारका कुराहरूलाई चाहिँ त्यसले चाहिँ आम जनतामा चाहिँ त्यसले नकारात्मक चाहिँ सोचको विकास गर्यो र त्यो जेनजी युवाहरूलाई, ती युवाहरूलाई चाहिँ फेरि त्यो एउटा चाहिँ जो नेपालमा अस्थिरता चाहिरहेको चाहिँ थियो, देशमा चाहिँ आर्थिक क्रियाकलाप अगाडि बढ्न नलाग्नको लागि चाहिँ विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ तत्त्वहरू लागिरहेको चाहिँ थिए। उनीहरूले ती युवाहरूले चाहिँ प्रयोग गर्यो भन्ने चाहिँ मलाई लाग्छ। त्यसको सन्दर्भमा नेपाली काङ्ग्रेसले आफूलाई पनि रूपान्तरण गरेको चाहिँ छ र मलाई त्यही सन्दर्भमा उम्मेदवारको रूपमा मलाई यहाँ पठाएको चाहिँ छ। खास गरी म राजनीतिक रूपमा यहाँहरूसँग नआए पनि म यहाँको चाहिँ भाइ छोरो, दाजुभाइ, मेरो घर यहीँ नजिकै हो, मेरो आँधीखोला 1 निवाबोट हो। यहाँहरूसँग राम्रो परिचित चाहिँ छु। कतिसँग हामी सँगसँगै नहिँडे पनि नदेखे पनि मैले गरेका कामहरू र यहाँहरूको चाहिँ समस्याहरू हामी दुइटैले चाहिँ देखेका चाहिँ छौँ। र मेरो अहिलेसम्मको यो जुन 20-25 वर्षको चाहिँ व्यावसायिक जीवन अथवा म राजनीतिमा पनि मैले 47 सालदेखि नै मैले चाहिँ विद्यार्थी राजनीतिमा काम गरेको हुँ। 62-63 सालको जुन आन्दोलन भयो त्यसमा चाहिँ मैले स्याङ्जा पुतली बजारमा बसेर चाहिँ मैले विभिन्न तहबाट चाहिँ मैले नेतृत्व गरिरहेको अवस्था चाहिँ थियो। म केही समय अगाडि चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय विभागको पनि म सदस्य भएर काम गरेँ। मैले थुप्रै सामाजिक संस्थाहरूमा काम गरेँ र यो अहिलेसम्मको मेरो अनुभवलाई जुन मेरो ज्ञान छ, सिप छ, त्यसलाई चाहिँ तपाईँहरूको साथ नेपाली काङ्ग्रेसको उम्मेदवार भएर, नेपाली काङ्ग्रेसको जनप्रतिनिधि भएर चाहिँ मैले आजसम्म आर्जन गरेका चाहिँ ज्ञान सिपहरूलाई यहाँका जनताहरूसँग, यो क्षेत्रसँग चाहिँ सँगै लिएर हिँडेर चाहिँ एउटा समृद्धि ल्याउनको लागि चाहिँ म यहाँहरूसँग आइरहेको चाहिँ छु। खास गरी मैले धेरै ठाउँमा भन्ने गर्छन् मलाई सबैले, तपाईँले उम्मेदवार किन हुनुभयो, तपाईँ उम्मेदवार भएर जितिसकेपछि के गर्नुहुन्छ भन्ने कुराहरू मलाई गर्नुहुन्छ। मेरो पहिलो कुरा भनेको जुन नेपाली काङ्ग्रेसले चाहिँ राजनीति अथवा लोकतन्त्रको लागि गरेको चाहिँ प्रयास, त्यो चाहिँ एउटा सफलतालाई त्यसलाई कायम राख्ने, कहिल्यै पनि जनताका हक अधिकारको चाहिँ हामीले खण्डन हुने चाहिँ हामी काम गर्दैनौँ। नेपाली काङ्ग्रेसको चाहिँ त्यो इतिहासलाई चाहिँ अझ बढी चाहिँ एउटा इँटा थप्ने कामहरू गर्छु। नेपाली काङ्ग्रेसले गरेका चाहिँ जुन विकास निर्माणका काम, पूर्वाधारका कामहरूमा पनि मैले इँटा थप्ने कामहरू गर्छु। त्योभन्दा अझ महत्त्वपूर्ण कुरा के हो भने जुन हाम्रो युवाहरू चाहिँ वैदेशिक रोजगारमा गएका चाहिँ छन्, अहिले गाउँहरू खाली भएको चाहिँ छ, जग्गाहरू बाँझो भइरहेका अवस्था चाहिँ छ। यी बाँझो रहेका जग्गाहरूमा हरियाली ल्याउने र त्यो खाली भएका घरहरू चाहिँ भर्ने र भोलि केही समयपछि नेपाली काङ्ग्रेसको सरकार बनिसकेपछि नेपाल फर्क अभियान सञ्चालन गरेर वैदेशिक रोजगारमा गएका युवाहरूलाई नेपालमै रोजगार सिर्जना गरेर समृद्धि ल्याएर हामी सबै दाजुभाइ दिदीबहिनीहरू अहिले जुन हाम्रो परिवार विखण्डन भएको चाहिँ छ, यो विखण्डित परिवारलाई चाहिँ एक ठाउँमा राखेर भोलि हामी छोरा नानी पनातिसम्म चाहिँ एउटै घरमा चाहिँ बस्ने वातावरणको सिर्जना गर्नको लागि चाहिँ मेरो पहिलो प्रयास हुनेछ। त्यसको लागि मैले बहस गर्ने चाहिँ छु र तपाईँहरू सबैलाई मैले भनेका यी कुराहरू मैले हिजो पनि भने, मैले सपना तपाईँलाई चाहिँ दिनुभन्दा पनि मैले तपाईँलाई चाहिँ सङ्कल्प लिएर आएको चाहिँ छु, प्रतिबद्धता दिएर आएको चाहिँ छु। मैले कुनै पनि कुराहरू चाहिँ गलत गर्ने चाहिँ छैन। मेरो कामले भोलि नेपाली काङ्ग्रेसको शिर झुक्ने दिन पनि म दिन्न। म मेरो कामले मेरा मतदाताहरू, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको पनि शिर झुक्ने अवस्था चाहिँ म सिर्जना गर्न सक्दिनँ, गर्दिनँ। र मैले अहिलेसम्म जति पनि आर्जन गरेँ, सिप, ज्ञान, त्यो सबै कुराहरू चाहिँ अब म चाहिँ स्याङ्जा क्षेत्रमा एक र नेपालको ओभरअल चाहिँ युवाहरूलाई, जुन वैदेशिक रोजगारमा गएका युवाहरूलाई चाहिँ यहीँ रोजगार सिर्जना गर्ने कुराहरूमा चाहिँ हुन्छ। मैले कुनै पनि जुन अहिले मैले भने भ्रष्टाचारको कुरा मसँग कुनै पनि दिन तपाईँहरूले भरत ढकालले चाहिँ कुनै ठाउँमा चाहिँ भ्रष्टाचार गरौँ भने चाहिँ तपाईँले कहीँ पनि सुन्न पाउनुहुने छैन। सुशासनको रूपमा भन्नुहुन्छ भने म एउटा ब्याङ्कको चाहिँ सिइओ भएर आएको हो। कर्पोरेट गभर्नेन्स अथवा संस्थाको सुशासन भनेको के हो मलाई थाहा छ। त्यसकारण सुशासनको बारेमा चाहिँ मैले एउटा बहस गर्छु, म पार्टीमा पनि बहस गर्छु। हामी सुशासनभन्दा बाहिर गयौँ र भने त्यो चाहिँ कस्तो भने जुन एउटा हामी एउटा यात्रामा हिँडिरहेछौँ, यदि यात्रामा जाँदै जाँदाखेरि चाहिँ कुनै बाटो दुविधाको बाटो, दोहोरो बाटो आयो र त्यो बाटोमा हामीले यात्राको बाटो नदेखिकन अर्को यात्रा बाटो गयौँ भने हामी खाडलमा पर्छौँ अथवा यात्रा सफल हुँदैन भने जस्तो हो। सुशासन भनेको चाहिँ जवाफदेही हुनुपर्छ, कानुनसम्मत हुनुपर्छ, पारदर्शी हुनुपर्छ र जसले प्रश्न गर्दा पनि त्यसको उत्तर दिन सक्ने अवस्था हुनुपर्छ। त्यसको लागि हामी तयार हुनुपर्छ, किनकि अबको पुस्ता हिजोको जस्तो छैन। हिजो हामी बुवा आमासँग डराउँथ्यौँ, हामी हिजो स्कुल शिक्षकहरूसँग डराउँथ्यौँ भने अहिले कस्तो यो आयो भने हामी बच्चा बच्चीसँग डराउनु पर्ने अवस्था आएको चाहिँ छ। उनीहरूका कुराहरू हामीभन्दा धेरै ट्यालेन्ट चाहिँ छन्, उनीहरूसँग प्रविधि छ, ज्ञान छ, नयाँ नयाँ कुराहरू सिकिरहेछन्। यहीँ बसेर विश्वलाई चाहिँ उनीहरूले चाहिँ हेरिरहेछन्, विश्व कसरी अगाडि बढिरहेछ, हाम्रो देश कुन अवस्थामा छ भनेर उनीहरूले हेरिरहेको अवस्थामा अब हामीले पुलिस आयो भनेर के अरे चोर भएपछि पुलिस आउने होइन कि हामी पहिले नै यहाँ चोरी हुनसक्छ, त्यसकारण हामीले यहाँ स्वास्थ्य के अरे प्रहरी चौकी राख्नुपर्छ भने जस्तै हामी अब युवाहरूले के सोचिरहेछ, उनीहरूले के विश्वमा कहाँ युवाहरूले के काम गरिरहेछन्, उनीहरूले के खोजिरहेछ, जनताहरूको इच्छा आकाङ्क्षाहरू के भइरहेछन्, जनताका आधारभूत आवश्यकताहरूमा हाम्रो कहाँ ग्याप छ भन्ने लगायतका कुराहरूमा गर्नको लागि म योग्य छु, सक्षम छु भन्ने मलाई लाग्छ। त्यसको लागि नेपाली काङ्ग्रेसले मलाई उम्मेदवारको रूपमा पठाएको चाहिँ छ।